बोरिङ डे यार। आज यो छुट्टी नै नहुने भने आज कहाँ जाने होला घुम्न? साथीहरूलाई बोलाउँ कि क्या हो? नुर्बुलाई फोन गर। हेलो, कहाँ हो? ए, अनि घुम्न नजाने? आइज न यता गोकर्णतिर घुम्न जाउँ। ल ल ल, म पर्खिबस्छु नि, फेरि आएन भने। ल ल।
केटाहरू के हो, आज सन्जयले घुम्न जाउँ भनेर फोन गर्यो त, जाने होइन घुम्न?
हो यार, आज शनिबार हो, जानु पर्यो।
जाउँ त, त्यसले बोलाइरहेको, जाउँ।
जाउँ ल, जाउँ, जानुपर्छ।
ओ यार साथीहरू,
ओ के छ यार, के
के छ यार,
ठिक छ, के हो नि?
छ ह्यान्डसम?
एक्लै एक्लै घुमिरा।
अनि को भन्नु त खै?
गर्लफ्रेन्ड ल्याउनु पर्दैन यार।
गर्लफ्रेन्ड रे, यस्तो मान्छेहरू बस यार यहाँ।
यहाँ बसौँ त एकछिन, गफसफ गरौँ यार।
कति ढिलो हुन्छ है तिमीहरू।
ढिलो हामी को चाहना है, कल गर्नु पऱ्यो, जम्मा गर्नु पऱ्यो नि साथीहरूलाई, भन्नु साथ पुगिहाल्छ।
ए म चाहिँ अनि भन्ने साथ आइपुगेँ है। यस्तो मान्छे
ए एक्लै जस्तो रहेछ, हामी त कतिजना है, चारजना थिएन,
चारजना आएको देखिन्छ अब।
हल्का ढिलो छिटो त भइहाल्छ नि।
ल यार, पानी तिर्खा लाग्यो यार, पानी किन पठाउन यार।
कुरा मात्र गर्ने झन्
मलाई भन्छ, यसलाई भन।
भन्न, मसँग चाहिँ पैसा छैन नि।
ओइ पानी किन जान यार,
ल मोटे यार, गएर आइज न यार।
त्यो पहिले नि त
ए केटा हो।
चार चार आएछ, घाँटी सुइसक्यो मेरो त।
तेरो मात्रै मेरो त अघि सुकेर के के भइसक्यो।
अनि भन यार, के छ कलेजतिरको खबर?
के भन्नु यार, यस्तै हो।
तिमीलाई त हिजो मैले गर्लफ्रेन्डसँग बाटोतिर टक टक मसक मसक मस्किएर हिँडिरहेको थिएँ, त्यो त को हो त्यो? साइडको हो?
ए खिस, को गर्लफ्रेन्डहरू तिम्रो चाहिँ देखेन, उसको चाहिँ कहाँ
हाउडे
खेलाइन्छ।
पुरा बङ्गायो, पुरा बङ्गायो।
पानी आइपुग्ने कहाँ गयो?
अमेरिकै पुगेको छ।
हो जस्तै छ। यस्तो मान्छेलाई पढाउ
अमेरिका चाहिँ होइन, सुन्दरी जल चाहिँ पुग्यो ल।
सुन्दरी जसले पुगे जस्तो छ त्यो त।
सुन्दरी जलकै पानी खाने हो त।
खै यार, पानी तिर्खा लागेर मनै लागिसक्यो।
कति लाग्यो पानी ल्याउनुलाई?
आ केटा पानी कम त्यहाँ के जाने पुग्ने पर्न त पानी लिनलाई।
सुन्दरी जसले पुग्यो क्या?
यो मोटे त लेडी नै हो क्या मान्छे।
त्यस्तैलाई पठाएको अनि हेर्न, यस्तालाई, यस्ता मोटेलाई नहिँड्न सक्नु।
हो त चाहिँ नि त जस्तो पातलो जानुपर्छ नि त, अनि
यहाँ घाँटी सुकेर नत्र मै जाने थियो अघि नै, तिमीहरूलाई भन्दै
जानु पर्दैन त नि, घाँटी सुकिन्छ अब खाएर आउँथ्यो
खाऊ अब पाएको पानी नि खाऊ,
खाऊ भनेको खाने नखाने म
सुन्दरको पानी।
नखाने भइदियो
बिस्तारै खाएँ झर्केला नि।
भाट्केला। यस्तो पानी जाबले नि 25-25 रुपियाँ तिरेर पानी खानुपर्छ है।
हाम्रो गाउँमा
लो केटाहरू,
आफू एक्लै खाँदो रहेछ,
पानीसँग बोतल पनि खाइदियो, पैसा परेको छ बोतललाई पनि।
यस्तो बोतलले खान्छ कहिले?
ल फालिदियो फालिदियो, त्यसो भए पैसा तिरेको थिएछ।
ए यिनीहरू बोतल खाने मान्छे
तिमीलाई घुम्न जाउँ न त ल।
जाने
घुम्नु जाने त, यहाँ मात्र बस्ने त।
तिमी जाने कि के भयो यसलाई त डराएर मलाई
जाउँ, टोलायो जस्तो छ, जाउँ माथितिर घुम्नु जाउँ।
जाउँ र। गर्लफ्रेन्ड त याद आयो जस्तो छ।
हो
होला होला, जाउँ।
होइन, यिनीहरूले चाहिँ किन फाल्यो होला यो? यसको पनि त रियुज गर्न सकिन्छ।
के हो, के छ?
के भने यार अब त
कुरो नै कुरो लाग्ने ठाउँमा के आएको होला यस्तो?
यो आइडिया कसको हो?
सही हो।
त्यो ठाउँमा के ल्याएको होला है?
मैले ल्यायो। कसको आइडिया हो यो माथि आउने?
यसको
यसले भने होइन अघि आउने भनेर नि
भरे गएर पाँचसम्म यसलाई सफा दिनुपर्छ है।
दिनुपर्छ।
के पाँचवटा छ यहाँ कुरो।
हो ल, ए पाँचवटा त पाँचवटा आउँछ।
ए हिँड्दा हिँड्दा थाहै छ, यहीँनिर एकछिन बस न।
के बस्ने हिँड्ने?
आयो
ए आइज न आइज,
कता हो यहाँहरू, यहीँतिर बस न।
मस्किँदै मस्किँदै कता हिँडेको?
ठोकिरहेको बिस्तारै
कता जानु कता?
कता
दिउँसो केटी नजिस्काउनु केटाहरू।
भाउ गजेको होला नि त होइन?
तैँले नै के नापिस् त?
तँ सोझो चाहिँ के अहिले हो केटी जिस्काउने केटा, भोलि पर्सि जिस्काउन पाइँदैन।
सोचो भएर खोइ
अघिको केटी जिस्काउन पाएन तिमीहरू। यो चाहिँ केटी जिस्काउँदैन रहेछ
के भनेको?
सोझो रे, कस्तो सोझो।
बस यार, पानी भन्छ तिमीहरू केटी जिस्कायो भने के पाउँछ भन् त?
ए फेरि यस्तो कुरोमा नि कसरी बस्छ केटाहरू
कुरै कुरो छ यार।
ए के छ होला केटी जिस्काएको मजा।
खोइ धेरै सोझो नबनाइ,
आफूलाई त हँसिया भन्दा
फेरि उडाइदिने
एक दिन भेट्ला।
सोझो बन्यो भन्दा नि त केटाहरू, हँसिया भन्दा सोझो भन्दा नि त।
धेरै सोझो भने फेरि हँसिया जस्तो होला नि त।
यार यो त हँसी मजाक पनि गर्दैन यार, घुम्न आयो भने चाहिँ एकोहोरो बस्छ यार।
हो नि यार, हाँस्दै हाँस्दैन त के हो यस्तो? अनि यस्तो सोझो बनाएर बस्ने हो त नि।
हेर्न हेर, अनुहार हेर्न अनुहार।
हल्का मुस्कुराइदियो न निक्छ पारेर।
खै खै यस्तो गर त, यस्तो हाँस्न आउँदैन तँलाई?
खोइ कुरो पनि मजाको गफहरूले
आउँदैन यार आफू त।
आउनु पर्छ नि त यार, अलिअलि हाँस्ने त
गर्दैन।
ल म सिकाउँछु
अनि।
कहाँ हाँस्नु आउँछ त यार सोझो केटालाई आमै नि।
ल। चार
म त नि यार नहाँस्ने साह्रै
तिमीहरूले चाहिँ खै के पायो त टेढो बनेर खै?
को टेढो भने त हामी नै उड्यो भने सिधै हुन्छ त।
झन्डै केटी पटेको देखिनुहोस् अघि भर्खर।
हो भने कस्तो यार मसक मसक मसिएर गएको देखिनस्?
म त कस्तो सोझो बनेर बस्ने त नि।
कमसेकम रमाइलो भयो नि हुन्छ नि है।
हो भने
के गर्ने केटाहरू, आफूलाई यस्तोमा दिलै जाँदैन।
हो र भनेको हेत्तेरिका जाने खोइ आफूले मन गर्नु पर्ने नि।
के अरे दिल तानेर लानुपर्छ र जानलाई।
केटाहरू के हो यार, मलाई फेरि पानी तिर्खा लाग्ला जस्तो लाग्यो। पानी किन न यार सन्जय, मसँग पैसा छैन, पानी किन पठाइदियो न यार उता उसलाई।
मसँग त जाऊ 20 रुपियाँ छ, तिमीहरूसँग कोहीसँग 5 रुपियाँ छ?
म थपेर दिइहाल्छु
दिए नि त यार, लास्टै फल्नु लगाइरहेछ।
अँ म जान्छस् कि?
जान्छस् कि?
होइन यार, पर्दैन, यहाँ पसल नै टाढा छ।
अनि तिर्खाले मरेर
त्यो चाहिँ मरेर बस्न कस्तो यो चाहिँ यसको छैन के
खोइ के झिङ्ला हो यसले?
के झिक्न लाग्यो खै? ल्याएको हो क्या हो?
आज ल्याएर आइ क्या
ल खाऊ केटा।
पानी।
पानी तैँले कतिखेर किनिस् यो पानी?
कतिखेर किनिस्?
कतिखेर किनिस् तैँले पानी?
हेर केटा हो, तिमीहरूले अघि फालेको होइन यसलाई नै, यो कति काम लाग्यो।
खोइ पानी म खोज्छु।
मैले यसलाई टिपेर अब पानी थापेर तिमीहरूकै लागि भनेर ल्याइदिएको। अहिले तिमीहरूलाई के चाहियो? त्यही पानी चाहियो होइन?
त्यही पानी हो त?
त्यही पानी होइन, मैले तर धारामा थापेर ल्याएको हो नि त।
त्यही बोतल हो, त्यही बोतलमै
यसको चाहिँ कस्तो फाइदा भयो त यार? के के फाइदा भयो भन्न यसको?
यसको फाइदा तिमीहरूले अघि यसलाई लत्याएको थियो नि होइन, मैले यसलाई टिपेँ, यसको कति पऱ्यो?
25 रुपियाँ। यो मैले हालेको के हो त नि?
तिमीले यसको 25 तिरेको होइन?
तिरेको नि, अहिले यस्तो टाढा रहेछ, अघि लिएर आउँदा।
यसबाट अनि तिमीहरूले फाल्यो, त्यहाँ फालेको भयो भने त्यहाँ फोहोर हुन्थ्यो अनि प्रदूषण हुन्थ्यो। यसको पुनः प्रयोग गर्न सकिन्छ नि, त्यही कारणले मैले चाहिँ यसो बुद्धि पुऱ्याएको हो।
यो मान्छे सोझो भयो भने यसको दिमाग चाहिँ चल्छ।
दिमाग चाहिँ हो कि दिमाग।
कडा छ।
हेलो गाइस, आज चाहिँ हामी यो मिनी वाटर बोतल वाटरको बारेमा हामी तपाईँहरूलाई केही जानकारी दिन चाहन्छौँ। किनभने यो मिनी वाटर देख्दाखेरि सानो देख्छ, तर यसको धेरै इम्पोर्टेन्ट छ। किनभने हामीले यस पानी पिउँछौँ र यो बोतल जताभावी फाल्छौँ र फोहोर प्रदूषणले गर्दा धेरै रोगहरू फैलिन्छ। किनभने हामीले यो पूर्ण रूपमा प्रयोग गर्न सक्छौँ। यो पानी फेरि बोतल नफालिकन हामी राख्यो भने फेरि पानी युज गरेर हामी खान्छौँ र पैसा पनि बच्छ।
यो आजदेखि तपाईँहरू पनि यस बोतलको रियुज गर्नु नभुल्नु होला।
यो देख्दा सानो बोतल छ तर यसको निकै नै महत्त्व हुन्छ र यसलाई हाम्रो जानकारीलाई तपाईँहरू आफ्नो साथमा राख्नु। नयाँ भिडियोको लागि प्रारम्भ टिभीलाई लाइक,
प्रारम्भ टिभीलाई
लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
Bye bye.
Bye guys.